अब किन मेरो नाममा खोलेको, एउटै नाममा कतिवटा प्यान बनाएर त्यो मिल्दैन, कतिले बनाएको पनि छैन। अनि त्यो बैजनाथ उहाँको नातिले कारबाही गर्न सबै कागजहरू गरिसकेछ। 1.5 करोड जति हुन्छ।
भनेपछि अनि अलिअलि खर्च गर्दा त 2 करोडको एभरेजमा कमाउनु भएछ होइन त दाइ?
पुग्छ हजुर, पुग्छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
आदरणीय दर्शकवृन्द, आज हामी सप्तरीको बर्मदियामा आइपुगेको छौँ। यहाँनिर स्पेसल्ली तपाईँ पूर्व आउँदाखेरि चाहिँ बाटोमा देख्नुहुन्छ तपाईँले तल्लो माथिल्लो साइडमा दुवैतिर चाहिँ यो पेडा भण्डार भनेर स्पेसल्ली पुरानो बाजेको पेडा भण्डारबाट एकदमै प्रचलित ठाउँ रहेको छ।
बाजेको पेडा।
र यो अहिले एक ठाउँ मात्रै नभएर धेरै ठाउँमा यो लस्करै धेरैवटा पसलमा चाहिँ पेडाको व्यापार गर्ने गरिन्छ। यहाँको बिजनेस कस्तो छ र यो वास्तवमा कसरी बनाइन्छ, कतिले चाहिँ यहाँको यो पेडामा दुध मात्रै नभएर पछिल्लो समयमा चाहिँ अखाद्य वस्तुहरू अथवा पिठोहरू पनि मिसाइन्छ भन्ने खालको कुरा पनि आइरहेको छ। वास्तविकता के हो र यहाँ कसरी बनाइन्छ त्यो विषयमा थोरै कुराकानी गर्दैछु म। स्पेसल्ली यहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रामप्रसाद यादव।
ओके, यो दुधै हो नि होइन दाई?
यो हजुर दुधै हो, यो भैँसीको टप्पुको दुध।
टप्पुको दुध हो। कति लिटर छ दाई यसमा?
यसमा 80 लिटर छ।
80 लिटर छ,
यो जडाएर हामीले यता 16 किलो हुन्छ।
16 किलो हुन्छ।
हजुर
ओके, अनि यो पहिला भरि लगाएको कि यति आधी नै हो दाइ?
होइन, यसमा थोरै कम थियो कि भरि नै लगाएको 80 लिटर यसो क्यानले 2 क्यान हालेको। अनि अब यसलाई सुकाउनु पर्यो, 4 घन्टा जति लाग्छ हामीले सुकाउनु।
अनि दाइ यसमा त अब के के अलिकति पिठो सिठो के के दुधमा मिसाउँछन् भन्ने खालको कुरो छ नि त।
केही मिसाउँदैन। अब नहेर्नेले भन्छ कि अब के के मिसाएको छ, तर यो दुधले हामीहरूले यसलाई सुकाउनु पर्छ। यो 10 दिन जति थाम्छ, यो दुध
10 दिन जति यो बनाएको एकपल्ट बनाएको ए 10 दिनसम्म चाहिँ बिग्रिँदैन।
10 दिनसम्म बिग्रिँदैन। यो अलि हजुर, अलि बढी गर्मी भएको बेला हप्ता दिन
ए ओके, अनि कति घन्टामा पाक्छ दाइ यो?
4 घन्टा, 4 घन्टा लाग्छ हजुर, लाग्छ 4 घन्टा।
4 घन्टा लाग्छ ननस्टप? ए 80 लिटर भनेपछि तपाईँहरूको यहाँ कति पैसा लागेको हुन्छ दाइ?
80 लिटरमा हामीहरूले यहाँ 6000, यसमा 5600 जति लाग्छ होइन। अनि त्यसमा दाउरा जान्छ, स्टाफ लाग्छ, 4 घन्टा समय बिताउनु पर्छ त्यसमा।
5600 हजुर। अनि तपाईँले पर केजी बेच्दाखेरि चाहिँ कसरी केजी बेच्नुहुन्छ दाइ?
यो 1 केजीको 700 लिन्छ हामीहरू। अनि यसमा 16 किलो आउँछ।
16 किलो आउँछ 80 लिटरको।
हजुर हजुर,
भनेपछि दिनमा कति केजी जति बेच्नुहुन्छ दाइ यहाँबाट अहिले पेडा?
यो यसको फिक्स हुँदैन, तर पनि 25 कि 30 किलोसम्म त बेच्छु।
दिनमा है?
चान्चुनमा नि त्यति बिकिहाल्छ, सानो गाडीहरू आउँछ प्राइभेटहरू।
हजुर।
अनि रिजर्भहरू यसो अवलोकन भ्रमणहरू आयो भने त एउटै बसमा 50 किलो जति बिक्छ।
महिनामा कति जति बस्छ दाइ नाफा?
महिनामा नाफा त 50देखि 1 लाखसम्म नि बच्छ।
1 लाखसम्म बस्छ।
हजुर,
कति वर्ष भयो हजुरले यो काम गर्नुभएको?
यो हाम्रो अहिले 15 साल कटिसक्यो।
15 साल भइसक्यो।
हजुर
ओके, 15 सालदेखि यही पेसा गरिराख्नु भएको छ।
हजुर हजुर
के छ दाइ यो काम गरेरै जग्गा जमिनहरू पनि जोड्नुभयो कि के छ?
हजुर हजुर, यो गरेरै धेरै धेरै गरेको प्रगति।
जोडिसक्नुभयो? के के जोड्नु भएको छ भनिदिनुहोस् न अलिकति।
अब पहिला केही थिएन, अहिले घर बनाएको, ठुलो बिल्डिङ बनाएको छु, पैसा पनि छ ब्याङ्कमा,
कति तल्लाको बनाउनु भएको छ घर?
2 तल्लाको।
कहाँनिर?
अनि गाडीहरू पनि लिएछु।
गाडी कतिवटा छ दाइ?
गाडी त 2वटा छ, दुईवटा छ
दुईटा? My God, कुन गाडी, ठुलो बस कि कस्तो?
होइन। यो एउटा सानो पिकअप छ, अनि एउटा ट्र्याक्टर छ, अनि एउटा मोटरसाइकल छ।
ओ, अनि छोराछोरी कतिजना छन्?
दुईवटा छोरा छ
दुईटा छोरा पढाइराख्नु भएको छ, सानै सानै छन् होइन?
अहिले सानै सानै छ।
जे होस् तपाईँहरू एउटा परिवारले यो पेसा गरेर एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर, ब्याङ्क ब्यालेन्स त भइहाल्छ, 10-12 जति अहिले छ।
ब्याङ्क ब्यालेन्स चाहिँ कति छ दाइ?
अरू अरू त लगानी गरिसक्यो। अब गाडी साडीमा यताउति, जमिनमा जग्गामा
भनेपछि टोटल तपाईँले यही क्षेत्रमा लागेर 10-12 वर्षदेखि कति 1-2 करोड जति कमाउनु भयो सबै क्यालकुलेट गर्दा, जस्तो घर बनाउनु भयो,
2 करोड त पुग्दैन, अब सबै लगाएर पनि पुग्दैन होला।
ठाउँ किन्नुभयो होला, अनि घर बनाउनु भयो, गाडी किन्नुभयो, अनि त्यो त्यति बेलासम्म तपाईँको एक्सपेन्सेस खर्चहरू पनि आयो, 2 करोड जति त कमाइ भयो होला नि होइन त?
यो हजुर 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 हजुर, अब त्यो यसमै अब लुगा लगाउने, खाने, ओढ्ने, सबै हिँड्ने गर्ने सबै यसमै हुन्छ।
भनेपछि
आम्दानी यसैबाट सबै मेन्टेन्स गर्नुपर्छ।
भनेपछि अहिले तपाईँको पुँजी चाहिँ कति छ? मतलब गाडी घर सर सबै गर्दाखेरि कति करोड जतिको चाहिँ छ?
छ अहिले हजुर 1.5 करोड जति हुन्छ।
भनेपछि अनि अलिअलि खर्च गर्दा त 2 करोडको एभरेजमा कमाउनु भएछ होइन त दाइ?
पुग्छ हजुर, पुग्छ,
त्यही त। भनेपछि राम्रै इन्कम हुँदो रहेछ है दाइ योबाट?
राम्रो हुन्छ। अब यसको व्यापार पनि राम्रो हुनु पर्यो, त्यो अनुसारले राम्रै हुन्छ। यसमा
भनेपछि यो 4 घन्टासम्म यसरी चलाइराखिसकेपछि यो यसरी नै किन त यो डढ्छ भनेर चलाउनु भएको कि कसरी?
चलाइराख्नुपर्छ, मेहनत पनि धेरै छ नि त। होइन, यो भाग्छ माथि के, हेर्नु माथि उब्लेर फ्यालिदिन्छ।
ए माथि उम्लेर भएको छ? ए अनि मुनि पनि फेरि त्यो बस्ने पनि होला नि त है?
यो चली उब्लिरहेको बेला मुनि बस्दैन। अब जुन बेला त्यो चिसो दुध हाल्छ नि, त्यो बेला त्यो तल मुनिको पक्रिने डर हुन्छ कि।
अँ ए ए
अनि अहिले त भाग्न डर छ कि, माथि यो फ्यालिदिन्छ, उब्लिहाल्छ।
यो तपाईँहरूको पेडा पनि होइन जस्तो थरी थरीको हुन्छ क्या, कसैको अलि मिठो हुन्छ, कसैको अलि नमिठो हुन्छ, त्यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ दाइ?
हजुर, यो अब के हुन्छ यहाँ पर, अब पहिला त्यो गरिरहेको कुरोले पनि गर्दै थियो, अनि त्यसपछि धेरै पसलहरू भयो, अनि होटलहरू भयो, सबैले राख्न थाल्यो। खाना खाने ठाउँमा नि पेडा राख्न थाल्यो, अनि नास्ता खाने ठाउँमा नि छ, हरेक ठाउँमा सबैले गयो। अब कसैको 2-4 दिन 10 दिन 15 दिन ढिलो भइहाल्छ, बिकेन भने त्यो हाल्दा अलिक स्वाद फरक हुन्छ।
ए ए
कसैको डेयरीको दुध हुन्छ, गाईको मात्रै हुन्छ, अलिक त्यो नुनिलो खानको भइहाल्छ।
अँ अँ अँ
शुद्ध भैँसीको दुध भयो भने मोटो बाक्लो हुन्छ त्यो दुध, अनि त्यो मिठो पनि हुन्छ खान।
ए ए ए
हो, त्यति फरक हुन्छ।
ए भनेपछि त्यो बासीहरू यसैमा मिक्स गरेर बनायो भनेदेखि चाहिँ स्वादमा अलि
त्यो अलि स्वाद फरक हुन्छ, तर अरू केही छैन।
अँ अँ
मिसमास कसैले गर्दैन, यो मिसाउने चिजै होइन। यसमा अन्य केही मिसायो भने 2 दिन 3 दिनमा बिग्रिन्छ, तर हामीहरूले यो एक हप्तासम्म त आफै राख्दा नि केही फरक पर्दैन।
ए ए यो तपाईँहरूको चाहिँ टोटल्ली प्योर भैँसीकै दुधबाट बनाउनु भयो होइन?
हजुर, यो भैँसीको दुध हो,
ओके, यो बनिसकेपछि कस्तो हुन्छ दाइ? अलिकति तातो छ बनाइराख्नु भएको?
तातो तातो छ हजुर।
ल हेरौँ न एकपल्ट है।
ल,
ओके, यो चाहिँ यो दाईको, हाम्रो दाईको पसल रहेको छ, यो श्री कृष्ण पुरानो प्रसिद्ध पेडा भण्डार भनेर छ होइन? ओके दाइ, यो चाहिँ भर्खरै बनाउनु भएको हो?
यो हामीले भर्खरै बिहान निकालेको, तातै छ।
तातै छ है? तातै रहेछ।
यो अब यसलाई हामीले अलिक गिलो गिलो हुन्छ, अनि यसलाई अब सुकाउनु अलिक टाइट गर्नु पर्यो, अनि डल्लो बनाउनु पर्छ।
ए कसरी गर्नुहुन्छ त्यो देखाइदिनुहोस् त।
यो अब डल्लो भयो, यसलाई अब हात सफा गरेर अनि यसरी डल्लो यसलाई बनाएर,
दाइ अनि यो हात तपाईँहरू यसो भुइँमै राख्नु हुँदो रहेछ, यो त अलिक हाइजेनिक हुँदैन होला नि त, धुलो उडेर आउँछ यसको लागि।
होइन यो त्यही भएर अहिले छोपेर राख्छु। अब यता पानी सानी हालेर यसलाई पनि यो पेडा छ, यसलाई छोपेर राखेको छु। अनि यसमा सिसा फ्रेम बनाएको छु, फ्रेम हालेर राख्छु कि।
ओके, यो चाहिँ अब यसरी यो फिजाएर राखिसकिसकेपछि
यो तयारी भइसकेको छ। अब यो डल्लो बनाउने मात्रै बाँकी छ। अब कसैले त्यत्तिकै लान्छ, किन हात लगाउनु पर्दैन, मलाई यत्तिकै दिनु भनेर भन्छ। कतिले होइन डल्लो चाहियो, हामीले बाँडेर उता बाँड्नु पर्यो भनेर भन्छ।
एक्चुअली यो पेडा भनेको चाहिँ हामीले घरमा नर्मल्ली कुराउनी बनाउँछौँ नि दाइ, गाईको दुध सेम त्यही हो है, यसमा केही पनि छैन।
हजुर हजुर, सेम त्यही चिज हो। हजुर हजुर हजुर, केही पनि हुँदैन यसमा।
यसमा चिनी चाहिँ लगाएको हुन्छ होइन दाइ?
अब घरमा हजुर हजुर, यसमा चिनी लगाएको हुन्छ।
कति केजी चिनी लाग्छ दाइ एक भाँडा बनाउँदा?
हामीले एक मन दुधमा 40 लिटर दुधमा हामीले 1.5 किलो चिनी हाल्छौँ, जम्मा 1.5 किलो, अलिक गुलियो हुनलाई मात्रै नत्र।
ए जम्मा 1.5 केजी मात्रै हो? ए भनेपछि यसैको नेचुरली गुलियो आउँछ है दाइ?
हजुर, अनि यसमा अब चिनी नहालेकोलाई सुगर फ्री भन्छौँ, त्यो पनि लान्छ, त्यो डायबिटिजवालाहरूको लागि नि त्यो। तर सबैले मन पराउँदैन। अब जस्तै तरकारीमा अलि नुन नभयो भने त त्यो सबैले मन पराउँदैन, त्यस्तै हो। अब अलिक अलिक चिनी हाल्दा अलिक मिठो हुन्छ, गुलियो गुलियो लाग्छ, राम्रो हुन्छ, त्यति मात्रै हो, अरू केही मिसाउँदैन।
कस्तो छ दाइ यो? अलिकति टेस्ट गरौँ न।
हजुर, टेस्ट गर्नु नि।
पनि यो थोरै म तातै छ, यहाँ तातो तातो फिल भइराखेको छ, म यो टेस्ट गर्दैछु कस्तो छ भनेर। यो टोटल्ली उहाँले भन्नुभएको छ केही पनि मिश्रण छैन यसमा, चाहिँ टोटल्ली दुधको मात्रै हो भनेर भन्नुभएको छ।
छैन हजुर, यसमा केही हुँदैन।
ठिक छ क्यामेरा? दाइ यो पहिला जुन पुरानो बाजेको पेडा भण्डार भनेर एकदम प्रचलित छ यो ठाउँमा होइन, त्यो पछाडि यो सबैले आफ्नो खोले आफ्नो ठाउँमा छ, त्यो चाहिँ कहाँनिर हो दाइ?
हजुर हजुर, यो ठाउँ यही हो, उहाँको अलि पर छ, त्यो क्याम्पनिर उहाँको पसल छ। अहिले उहाँको बाजे त हुनुहुन्न, उहाँको नातिले गरिरहेछ।
कस्तो छ दाइ उहाँहरूको चाहिँ व्यापार अहिले?
उहाँहरूको त हामीहरूभन्दा नि अहिले राम्रै छ, धेरै राम्रो छ।
धेरै राम्रो छ।
उहाँहरूको नाम अब पहिल्यैदेखि प्रख्यात चलेको छ, अहिले पनि मान्छे विश्वास छ, बढी उहाँहरूको ग्राहक उतै जान्छ।
अब जसले यता खाइसकेपछि यहाँ पनि उस्तै हो रे, राम्रो छ, त्यहाँभन्दा पनि राम्रो छ, उनीहरूले जब मन पराउँछ त्यहीँ लिन्छ। अब अहिले धेरै पसलहरू भइसकेछ।
अनि जस्तो अब पछिल्लो समयमा त उहाँहरूको एउटा ब्रान्डले गर्दाखेरि सबैजनाले यो पुरानो बाजेको पेडा भण्डार, सबैभन्दा पुरानो बाजेको पेडा भण्डार भनेर टाइटल राख्ने, त्यो बोर्ड राख्ने गरेको छ क्या दाइ, होइन?
त्यो उहाँकै नाममा, यो एउटा पनि होइन, पुरानो बाजे बैजनाथ उहाँको नाम हुनुहुन्थ्यो। अहिले सबै बाबा बैजनाथ, ओम बैजनाथ, फलानु बैजनाथ उहाँकै नाममा राख्छ कि म पनि बैजनाथै हो भनेर मेरो बढी चल्छ। तर यो एउटा पनि होइन, उहाँको नाम मात्रै थियो, उहाँको एउटा पसल मात्रै हुनु पर्यो। अहिले अब कारवाही पनि गरेछ कि मेरो नाममा बोर्ड नराखो भनेर। त त्यही भएर मेरो अहिले अर्कै नाममा, आफ्नो नाममा किन ढाँटेर बेच्नु? मेरो अर्कै श्रीकृष्ण पुरानो पसल पेडा भण्डार आफ्नो नाममा राखेर अर्काको नाममा किन चलाउनु, किन ढाँट्नु? कुनै दिन यसो पर्छ भने त त्यो छोड्नै पर्छ, आफ्नो त सधैँको लागि हुन्छ।
हो हो।
त्यही भएर नाम म उहाँको राखेकै छैन, न बुढो छ मेरोमा न बाजे छ, आफ्नो नाममा खोलेको, आफ्नो नाममा व्यापार गरिरहेको छु, राम्रो चल्छ।
ए भनेपछि जसले यहाँ पुरानो बाजेको पेडा भण्डार भनेर राखेको छ उहाँहरूलाई कारबाही हुँदैछ होइन?
त्यो एउटा पनि होइन। हुन्छ, त्यो हुन्छ, सबैमा कारबाही हुन्छ।
उहाँहरूलाई कारबाही हुँदैछ, बोर्ड हटाउँदै हुनुहुन्छ होइन?
उहाँको नाममा अब किन मेरो नाममा खोलेको, एउटै नाममा कतिवटा प्यान बनाएर त्यो मिल्दैन, कतिले बनाएको पनि छैन। अनि त्यो बैजनाथको उहाँको नातिले कारबाही गर्न सबै कागजहरू गरिसकेछ।
अनि दाइ दुध चाहिँ कहाँबाट ल्याउनुहुन्छ? यति धेरै दुध खपत हुँदो रहेछ तपाईँहरूको।
यो दुध अहिले तपाईँको यता धरान, चतरा, झुम्का, इनर्वा, दोखी, टहरी यताको आउँछ, यता फतेपुरको छ, यता मौली समुदायको छ, यहाँ हाम्रो पहाडी समुदायको बढी घर छ। अब मधेसमा यो मधेसीहरूले त्यति पालन गर्दैन, तर उहाँ त गाई धेरै पालन गर्छ, त्यहाँबाट धेरै दुध आउँछ, त्यहाँबाट धेरै दुध आउँछ।
ए
अनि फतेपुरमा उस्तै छ, अनि यहाँ लाहानसम्म आउँछ दुध।
जस तपाईँहरूलाई यहीँ ल्याइदिनुहुन्छ कि कस्तो छ?
अब दसैँ गाडीमा पुगाइदिन्छ हजुर।
ए गाडीमा यहीँ ल्याइदिनुहुन्छ।
अनि
दिनमा कति लिटर दुध लिनुहुन्छ तपाईँहरूले?
हाम्रो दिनमा 200, 250, 300 दैनिक हो आउँछ।
त्यति सकिन्छ पनि?
आज कुनै अब धेरै सकिने भने भोलि सकिन्छ, फेरि भोलि अर्को दुध आउँछ, यो सकिन्छ अर्को आउँछ, अर्को पर्सि जान्छ, त्यस्तै हो, पालो भइराखेको हुन्छ।
रोटेसन भइराखेको छ होइन दाइ?
हजुर
जे होस् तपाईँले यहीँनिर बसेर महिनामा 80देखि 1 लाख रुपियाँ कमाइराख्नु भएको छ होइन?
हजुर हजुर।
ओके, यो पेडा भण्डार खोल्नको लागि दाइ सुरुमा कति जति लगानी छुट्याउनुपर्छ?
यसमा लगानी खासै छैन, अब घर जग्गा चाहियो, अनि अब कराही दुधवालाले त दुध ल्याएर दिन्छ, अब आज दिएन पैसा भोलि पनि हुन्छ भन्छ, तर क्यासै त्यो खासै होइन। अब पेडा बिकेपछि त पैसा भइहाल्छ, दिँदा नि हुन्छ। 1 लाख 1.5 लाख जति लाग्छ सुरुमा स्टार्ट गर्न सकिन्छ।
सुरुमा त्यति भयो भनेदेखि स्टार्ट गर्न सकिन्छ है। अहिले तपाईँको इन्भेस्टमेन्ट कति छ दाइ? लगानी कति छ अहिले? कतिको हाराहारीमा गरिराख्नु भएको छ?
हाम्रो लगानी त अहिले यसमा त खासै केही लगानी छैन, सामान अब यति छ, दुध आउँछ, यही बेच्छु, फेरि चलिराखेको हुन्छ।
रोटेसन चलिरहेको छ।
लगानी यसमा पर्दै पर्दैन यस्तो।
जति कमिन्छ त्यो टोटल्ली सेभिङ हुन्छ होइन?
हजुर हजुर, यस्तो गर्नै पर्दैन, यो सामान यस्तो गर्ने सामानै होइन। अब ताजा ताजा आयो बेच्दै गरे, फेरि अर्को आयो अर्को, त यो धेरै दिन राख्ने चिज होइन, सिमेन्टहरू जस्तो थोकै गरेर गोदाममा राख्ने चिज होइन, त्यही हो, राम्रो इन्कम छ।
भनेपछि जे छ योबाट एकदमै राम्रो इन्कम छ।
अलि यहाँ के हुन्छ, अब होटलवालाहरूले अलि यहाँको नामहरू चाहिँ उहाँहरूले अलि गर्दो रहेछ। अब यताउति अलिअलि गर्न थालेछ। जस्तै अब गाडी लाग्ने ठाउँहरूमा कर्चाप हुन्छ, बसहरूले पैसा ड्राइभरले पैसा दिएर भत्ता लगाएर गाडी लगाउँछ, अब लगाउँछ, त्यहाँबाट पेसेन्जरले अब अन्त जान सक्दैन, टाइम हुन्छ तोकेको 20 मिनट, अनि त्यहीँ लिनुपर्छ। अब त्यहीँ लिनुपर्छ भने त्यहाँ त अब जेसुकै सामान दिँदा नि लिनै पर्छ उहाँहरूले। अब त्यो ठाउँमा पुग्नै सक्दैन, राम्रो ठाउँमा, राम्रो ठाउँको लागि टाइम चाहियो, पर्सनल गाडी चाहियो, अनि त्यहाँ अब हेर्नु पनि पर्यो। अचानक रातिको बेला जतिखेर बेला गाडीमा बसेर आउँछ, कहाँ हो के हो थाहा लाग्दैन। त्यो अलिअलि त्यो यो नाम चाहिँ त्यो होटलवालाहरूले अलि गरेछ, अरू सबै त ठिकै छ, उहाँहरूले अलि के के गर्छ। त्यही भएर अब ग्राहकहरूले भन्छ कि के के मिसाएको छ, नराम्रो छ, त्यति मिठो छैन, त्यति नै हो उहाँहरूकै कारणले अलिअलि
यो एकपल्ट 80। त्यो चाहिँ के भएर नमिठो भएको?
त्यो होटलहरूमा अलिअलि अब के के गर्छ गरिहाल्छ। त्यो हाम्रो यता पनि 2-3 वटा होटल कञ्चनपुरदेखि उता नि छ, हामीहरूसँग खुवा किनेर लान्छ, अनि त्यसमा के के थपेर बढी बनाएर बेच्छ, हामीहरूभन्दा नि 100 रुपियाँ बढी रेटमा बेच्छ।
ए
हाम्रो यता 700मा बेच्छु, उता 800मा बेचिहाल्छ, त्यस्तो गर्छ। अनि अलिअलि यताउति के के
भनेपछि सबै पेडा भण्डार चाहिँ विश्वासिलो छैन।
विश्वासिलो छैन।
पेडा भण्डार पेडा भएको ठाउँ जस्तो छ मात्रै त्यहाँ चिया एउटा व्यवस्था छ, नास्ता छैन, खाना छैन। होटल जस्तो होटल होइन, पेडा भण्डार भनेकोमा ठिकै हुन्छ, त्यहाँ गर्न सक्दैन। त्यहाँ प्राइभेट गाडीहरू आउँछ, सानो गाडीहरू आउँछ, अफिसरहरू आउनुहुन्छ, उहाँहरूले ढाँटेर बेच्न पनि मिल्दैन। आज ढाँट्यो भने भोलि हाम्रो पसलमा आउँदैन। बस लगाउने ठाउँमा के हुन्छ, आज आयो यो पसेन्जर, भोलि त अर्को चढ्छ त्यो बसमा, पर्सि अर्को चढ्छ, टेन्सनै हुँदैन, जे दिँदा नि हुन्छ, त्यस्तो पनि हुन्छ।
दाइ यो झिँगाले अलिकति प्रब्लम बनाउँदो रहेछ, यसको लागि के छ व्यवस्थापन?
यसको हामीले सिसाको फ्रेम बनाएको छु, अहिले राख्नु यहाँ राखिहाल्छु, त्यो पुरै छोपेको हुन्छ, यस्तो बनाएको हुन्छ, बन्द गरिदिन्छु, त्यो भित्रै हामी बनाएर राख्छु के।
ए अहिले राख्नुहुन्छ? ए ए ए ए
अनि एउटा अब लुगा यो ल्याएर जतिखेर छोपेर राख्छु।
बिहान कति बजेदेखि टाइम दिनुपर्छ, बेलुका कतिसम्म?
बिहानै 6 बजे खोल्नुपर्छ, 5 बजे 6 बजेतिर खोल्नुपर्छ,
अनि बेलुका कति बजीसम्म राख्नु? बेलुका त राति 9-10 बजीसम्मै राख्नुहुन्छ होला होइन?
बेलुका 10-11।
11 बजीसम्मै राख्नुहुन्छ।
हजुर हजुर
ओके हवस्, thank you so much दाइ यो जानकारीको लागि है।
हजुर हजुर हजुर।
हस्।